नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ रेड मिडियाका वरिष्ठ सल्लाहकार ज्योतिष डाक्टर राजकुमार सुवेदी। आज हामी दुर्घटनाको सम्बन्धमा कुराकानीलाई जोडेका छौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
यो अस्ति गट्ठाघरमा जुन किसिमको घटना भयो, एउटा स्कुटर चालकको निधन पनि हुन पुग्यो र त्यहाँ एकदमै ठुलो तोडफोड भयो, त्यो राष्ट्रिय घटनाको रूपमा त्यो विकसित भयो। त्यो घटनालाई यहाँले कसरी लिनुभएको छ?
हजुर, यो घटना अत्यन्त खेदपूर्ण, अत्यन्त निन्दनीय छ। यो चाहिँ कस्तो लाग्छ मलाई भन्दाखेरि यो हाम्रो सडक व्यवस्था, यातायात व्यवस्था, ट्राफिक व्यवस्था, अब यो सबै कुराहरू चाहिँ यसमा धेरै विचार गर्नुपर्ने कुराहरू र धेरै चाहिँ नि यसमा सुधार गर्नुपर्ने कुराहरू मैले देख्छु। त्यहाँ चाहिँ हाम्रो जुन उहाँ चाहिँ उत्तम कोइराला को निधन भयो, जुन ट्राफिकले चाहिँ त्यहाँ रोक्नुभयो, रोक्ने सिग्नल दिनुभयो उहाँलाई। त्यसपछि उहाँले 81 ब्रेक लगाएर रोक्नुभयो, स्कुटरमा आउनु भएको रहेछ उहाँ र रोक्नुभयो। त्यसपछि पछाडिबाट स्पिडमा आएको ट्रकले चाहिँ उहाँलाई चाहिँ तुरुन्तै नै त्यहाँ अन the स्पटै किचेर मार्यो। भनेपछि यो कस्तो देखिन्छ भन्दाखेरि एउटा त त्यो दिन बिदा परेको थियो कि थिएन, र गाडीमा बाटोमा गाडीको मात्रा कति थियो, त्यहाँ चाहिँ कस्तो किसिमको चाहिँ गाडीको घनत्व थियो, त्यहाँ रोक्न मिल्ने थियो थिएन भन्ने कुरा ट्राफिक प्रहरीले पनि खुब विचार गर्नुपर्ने कुरा हो। जस्तो ट्राफिक प्रहरीले चाहिँ एउटा गाडीको अवस्था हेरेर, त्यहाँको चाहिँ वातावरण हेरेर त्यहाँभित्र चाहिँ लगेर अलिकति सुरक्षित ठाउँमा लगेर अथवा चेक जाँच गर्नुपर्छ। किनभनेदेखि अब चोरीका घटनाहरू विभिन्न किसिमका ट्राफिकले अब चाहिँ नि लाइसेन्स नवीकरणदेखि लिएर सबै कुराहरू चाहिँ उनीहरूले चाहिँ गर्नुपर्छ, ट्राफिकले चाहिँ गर्नुपर्ने हुन्छ। तर त्यो विषयमा चाहिँ मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ यो ट्राफिकले पनि त्यो समयमा त्यसरी गर्न मिल्ने हो कि होइन भन्ने कुरा पनि रह्यो। र अनि अर्को कुरो जुन अहिले जुन गाडीमा चलाउने, जुन गाडी चलाउने चाहिँ भाइहरू जुन अहिलेका चाहिँ अहिले नयाँ केटाहरूले चाहिँ जुन गाडीहरू चलाइराखेका छन्, उनीहरूले कसरी सिके, के गरे र लाइसेन्स कहाँबाट कसरी प्राप्त गरे, कति मात्रामा चाहिँ उहाँहरूको चाहिँ अभ्यास छ ती भाइहरूको, र त्यो अभ्यासै नभएको जस्तो लाग्छ। म पनि अब गाडी बाइक चलाउँदाखेरि चाहिँ यस्तो खालको धेरै कुराहरू चाहिँ मैले फिल गरेको छु।
जस्तो यो अहिले ट्राफिकहरू चाहिँ विशेष गरी सडकहरूमा विभिन्न ठाउँमा चाहिँ एकदम ग्रुप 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 भएर जुन सिट लिएर बसिरहेको हुन्छ, त्यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
यो चेक जाँच गर्नुपर्छ, तर यसको पनि नियम एउटा बनाएर कहाँ चाहिँ गर्ने त अलिकति ठुलो ठाउँ हुनुपर्यो, अनि बिदाको दिन गाडी कम भएको, गाडीको सङ्ख्या कम भएको बेला पारेर त्यसलाई चाहिँ गर्नुपर्छ। जस्तो भिडभाडमा त्यस्तो किसिमको चाहिँ अछन्याइलो ढङ्गले, अव्यवस्थित ढङ्गले उहाँहरूले पनि चेक जाँच गर्नु हुँदैन। र त्यसलाई चाहिँ सुरक्षाको दृष्टिकोणबाट अगाडिपट्टि चाहिँ त्यो साइनबोर्ड लगाएर, आफ्नो चाहिँ सुरक्षाका बोर्डहरू लगाएर त्यसलाई अत्यन्त संवेदनशील ढङ्गले उहाँहरूले चाहिँ सोचेर गर्नुपर्छ। यो कुरा चाहिँ यो जथाभावी जुनसुकै बेला जहाँ पनि त्यस्तो चाहिँ नि राम्रो भएन। मलाई पनि त्यो चाहिँ नि लागिराखेको छ। म पनि अब चलाएर हिँड्दाखेरि, गाडी बाइकमा हिँड्दाखेरि त्यो खालको फिल गरेको छु। फ्याट्ट रोक्ने, उ गर्ने, बेलुका पनि अब चाहिँ मापसे भनेर चेक गर्नुहुन्छ, त्यो पनि अब कहाँ कसरी गर्ने भन्ने कुराहरू चाहिँ त्यो अत्यन्त विचार गरेर गर्नुपर्छ उहाँहरूले। त्यो जथाभावी ढङ्गले चाहिँ गरेको जस्तो लाग्छ मलाई।
यहाँ त अमेरिका पनि घुमेर आउनुभयो, त्यहाँ पनि जेब्रा क्रसिङ थियो होला र नेपालमा पनि जेब्रा क्रसिङ छ। यो कुरा नेपाल र अमेरिकाको जेब्रा क्रसिङको बिचको अन्तर के छ बताइदिनुहोस् न।
यो जेब्रा क्रसिङको विषयमा चाहिँ मैले पहिलादेखि नै मलाई भन्न इच्छा भइराखेको थियो हजुरहरूको मिडियामा, हजुरहरूको टेलिभिजनमा। अब मैले आज यो भन्ने अवसर पाएँ, मौका पाएँ। अब यो कस्तो छ त भनेर भन्दाखेरि मैले अमेरिकामा जेब्रा क्रसिङ कस्तो देखेँ त भन्दाखेरि स्विच थिच्ने हुन्छ त्यहाँ। जेब्रा क्रसिङमा चाहिँ काहीँ पारिपट्टि अब वारिपट्टिबाट पारिपट्टि जानु छ अथवा उताबाट यता आउनुपर्ने छ भन्दाखेरि चाहिँ हामीले स्विच थिच्ने र 1 मिनट 2 मिनटपछि चाहिँ त्यो स्विच चाहिँ सिग्नल कन्ट्रोल रुममा पुग्छ। अनि त्यसपछि चाहिँ अनि त्यहाँ सिग्नल एउटा आउँछ जुन 5बाट अथवा चाहिँ 10बाट अथवा 30बाट घट्दै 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 आउँछ र त्यसपछि गएर जब 0 1 भइसकेपछि 0 भइसकेपछि अनि त्यसपछि वर्किङको साइन चाहिँ त्यहाँ देखाउँछ, ग्रिन सिग्नल देखाउँछ, गाडीहरू चाहिँ रोक्छन्। त्यसरी हामी चाहिँ नि गर्ने र अत्यन्त सभ्य र शिष्ट किसिमले चाहिँ त्यहाँ जेब्रा क्रसिङमा बाटो काट्ने चाहिँ सिस्टम छ। र जहाँ चाहिँ त्यस्तो किसिमको चाहिँ ट्राफिक बत्तीहरू छैन, नभएको ठाउँमा चाहिँ यदि जेब्रा क्रसिङको नजिकै गएर कोही व्यक्ति पेडेस्ट्रियन भन्छ, त्यहाँ पेडेस्ट्रियनहरू चाहिँ उभिन्छन् अगाडि भनेर भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ परैबाट तपाईँहरू जानुहोस् भनेर गाडीहरू परै रोकेको हुन्छ। लगभग 8-10 मिटरै परै गाडी रोकेर जानुहोस् भनेर त्यस्तो किसिमको चाहिँ अत्यन्त यो बालबालिकालाई अनि त्यसपछि सिनियर सिटिजनलाई र पेडेस्ट्रियन भनेको पैदल यात्रीलाई चाहिँ एकदमै सम्मान हुन्छ। र त्यसरी चाहिँ गाडी त्यसरी हुइक्याएर ल्याउने, पेल्ने, छुने भन्ने त त्यो त कहाँ हो कहाँ हो, त्यो त सपनाको कुरा। तर यहाँ कस्तो देखिन्छ भन्दा ठ्याक्कै उल्टो। यहाँ चाहिँ कस्तो देखिन्छ भनेर भन्दाखेरि त्यो कोही विदेश गाडी चलाएर आउनुभएको व्यक्ति हुनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूले चाहिँ जानुहोस् जानुहोस्, अब जस्तो कपाल फुलेको अलिकति सिनियर व्यक्तिलाई चाहिँ देखिसकेपछि जानुहोस् जानुहोस् भन्ने किसिमको चाहिँ पाएको पनि छु मैले यहाँ पनि। तर के छ भने अधिकांश लगभग 80% जति चाहिँ जुन जेब्रा क्रसिङको जुन नियम छ नि, ट्राफिकले पनि सचेतना गर्नु पर्यो, नागरिक पनि सचेत हुनु पर्यो। हामी जेब्रा क्रसिङबाट मात्रै बाटो काट्नु पर्यो, जहाँसुकैबाट हामी बाटो काट्छौँ। हामी नागरिक पनि अलिकति सभ्य र शिष्ट बन्न सक्नु पर्यो। हामी त्यो पनि बन्न नसके जस्तो लाग्छ मलाई। अब जस्तो माथि पुल छ, माथि चाहिँ बाटो काट्न मिल्ने चाहिँ अब पुल छ भने हामी तलबाट बाटो काट्छौँ होइन, जेब्रा क्रसिङ ऊ त्यहाँ छ, यहीँबाटै चाहिँ हामी बाटो काट्छौँ। र यो पनि हामी चाहिँ त्यो पनि राम्रो भएन। र अनि अर्को कुरा के त भन्दाखेरि जुन बाटोमा गाडीहरूको जुन जेब्रा क्रसिङ यहाँ छ भनेपछि त उनीहरू त डेली हिँड्ने बाटो हो नि, त्यो उहाँहरू त डेली हिँड्नुहुन्छ। र जेब्रा क्रसिङ यहाँ छ भनेपछि स्लोमा ल्याउनु पर्यो नि गाडी त। जेब्रा क्रसिङ छ, यहाँ कोही बाटो काट्ने मान्छे हुनुहुन्छ होला भन्ने सम्झेर चाहिँ गाडीले चाहिँ त्यसरी स्लो ल्याउनु पर्यो। त्यो छैन, पुरा पेलेर पुरा चाहिँ नि सकभर चाहिँ नि अब बाटो काट्नेलाई चाहिँ प्राथमिकतै नदिकन आफ्नै मात्रै सोझो पेला प्रवृत्तिबाट जुन भएको छ, यो चाहिँ अत्यन्तै नराम्रो प्रवृत्ति मैले देखेको छु। र यसले नै दुर्घटना गराउने, यसले मान्छे पनि मार्ने, जेब्रा क्रसिङमा पनि मान्छे मार्ने त्यस्तो हुन्छ। यो ट्राफिकले पनि त्यसलाई कडी कडाउ गर्नुपर्छ।
जस्तो यो सडक दुर्घटनामा बढी मानिसहरूको ज्यान गएको हामी देख्छौँ र खास गरी यहाँ काठमाडौँमा सञ्चालन भएको सार्वजनिक यातायातको बढी दोष छ कि यहाँको ट्राफिकको बढी दोष छ कि वा स्वयं यात्रुहरूको बढी दोष छ?
अब मैले त अहिले यो मिडियाबाट भनेको सुन्छु, नक्कली लाइसेन्सहरू नै कति हजार छ भन्ने कुरो सुन्छु। अब अहिले छानबिन पनि गर्ने तर्फमा छ भन्ने जस्तो लाग्छ।
त्यो त करिब करिब एक लाखभन्दा प्लस।
1 लाखभन्दा प्लस। ल हेर्नुहोस्, अब भनिसकेपछि यस्ता खालका नक्कली लाइसेन्सबाट चलाएका गाडीहरूले मान्छे नमारेर के मार्छ त? त्यस कारणले गर्दाखेरि यस्ता लाइसेन्सहरू चाहिँ किनेर ल्याउने अनि त्यसपछि पैसा खुवाएर निकाल्ने यस्ता प्रवृत्तिहरू चाहिँ नि हट्नु पर्यो। अब यो ट्राफिक यातायात होइन, यो सबै कुराहरू चाहिँ यहाँ सचेत हुनु पर्यो, उहाँहरू चाहिँ सुध्रिनु पर्यो। यातायात कार्यालयले चाहिँ त्यस्ता नक्कली लाइसेन्सहरू कसरी जाने, त्यो छाप लगाएर होइन, त्यो कसले गर्यो त्यो त्यस्तो खालको त मुद्दा हाल्नु पऱ्यो नि। ट्राफिकले त त्यो समातेर नक्कली लाइसेन्स छ भन्ने त्यसलाई चाहिँ वास्तव व्यस्तै नगर्ने त गरेर भयो भने त्यसलाई त कडी कडाउमा जानु पऱ्यो। त्यस कारणले गर्दाखेरि अब यो के लाग्छ भन्दाखेरि यो अहिलेका आधुनिक अहिलेका नयाँ भाइहरू अथवा बहिनीहरू जुन अहिले ड्राइभिङ लाइसेन्स लिएर गाडी चलाउने, ट्याक्सी चलाउने, ट्रक चलाउने, टिफर चलाउने जति पनि भाइहरू छन्, 20, 25, 30, 35 भित्रका भाइ बहिनीहरू चाहिँ छन्। अब लेडिजहरूले पनि ट्याक्सी गाडीहरू चलाउन थालिसक्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले चाहिँ एकदमै सिकेर, जानेर, सिकेर अभ्यास गरेर र गाडी रोडमा चलाउन सक्ने हो कि होइन, गाडी रोडमा चलाउन सक्ने हुनु पऱ्यो नि त। अब रोडमा चलाउन सक्ने नै देख्दिनँ म त। मलाई नै कतिचोटि चाहिँ म गाडी पनि लिएर हिँड्छु, बाइक पनि लिएर हिँड्छु, मलाई नै कतिचोटि हान्न खोजिसक्यो ट्राफिकलाई गएर उजुर गर्छु, अब हामी गर्छौँ भन्छन्, त्यही हो, त्यस्तो यस्तो छ। त्यसले गर्दाखेरि हामीलाई नै धेरैचोटि चाहिँ हानेर मार्न खोजिसकेको छ। त्यस कारणले गर्दा मलाई, त्यस कारणले गर्दाखेरि म त यो बाटोमा त हिँड्नलाई त एकदमै डेन्जर जोनभित्र राखेको छु मैले बाटो त अहिले त।
जस्तो हामीले गट्ठाघरको घटनालाई फेरि पनि जोड्यौँ र कार्यक्रमको अन्त्यमा पनि छौँ हामी।
हजुर,
जस्तो त्यस्ता खालका घटनाहरू फेरि नदोहोरिनको लागि को को सचिनुपर्छ होला, कसरी सचिनुपर्छ होला, बताइदिनुहोस् न।
त्यो चाहिँ यातायात व्यवस्थाबाट जुन लाइसेन्स जारी हुन्छ, लाइसेन्स दिइन्छ, त्यो लाइसेन्समा कडी कडाउ हुनु पर्यो।
पर्फेक्टली चाहिँ नि जानेर रोडमा गाडी चलाउन सक्ने अवस्थाका हो होइन भन्ने जाँचकीले जाँचेर ड्राइभिङ लाइसेन्स ड्राइभिङ ट्रेनिङ सेन्टरबाट चाहिँ त्यसरी दिएका लाइसेन्सहरू पर्फेक्ट बनाएर अब यसले गाडी रोडमा चलाउन सक्छ भन्ने किसिमको एउटा कन्फर्मेसन गर्ने हिसाबले, जस्तो युरोप अमेरिकातिर पनि अब त्यस्तै खालको सिस्टम छ होइन, जो पायो त्यसलाई गाडी रोडमा मान्छे मारिहाल्छ नि त्यस्तोलाई गाडी दिएपछि त होइन। त्यस कारणले त्यो हुनु पऱ्यो, एउटा चाहिँ कडिकडा हुनु पऱ्यो। अनि ट्राफिकले पनि के गर्नु पऱ्यो भन्दाखेरि आफ्नो नियममा बसेर अब कुन दिन चाहिँ गाडीको चाहिँ सङ्ख्या कम भएको दिन त्यसरी चाहिँ चेक जाँचहरू गर्नु पऱ्यो, चेक जाँचको कारणबाट हो भने। र अनि अर्को कुरो जेब्रा क्रसिङलाई पनि रेगुलेट गर्नलाई त्यहाँ चाहिँ जेब्रा क्रसिङलाई चाहिँ सचेतनाहरू गराउने ट्राफिक सप्ताहहरू पनि मनाइराख्नुहुन्छ ट्राफिकहरूले होइन। त्यो कुरालाई पनि अलिकति उहाँहरूले पनि त्यसलाई स्मरण गर्नु पऱ्यो यो कुरालाई। र अनि अर्को कुरा के छ भनेर भन्दाखेरि गाडी चलाउँदाखेरि जस्तो अब टिफर भयो, यो बसहरू भयो, ट्याक्सी भयो, त्यसपछि गएर यस्ता ट्रक चलाउने चाहिँ बढी दुर्घटना गराएको, बढी दुर्घटना चाहिँ गराएको जस्तो विभिन्न जिल्लामा पनि त्यो भएको त्यो देखिन्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई नै उहाँहरूले चाहिँ अब यो लाइसेन्समै कडी कडाउ र अनि ट्राफिकले चाहिँ नि त्यसलाई नियमन गर्नु पर्यो।
समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। मैले पनि आफ्नो केही कुराहरू राख्ने मौका पाएँ। हजुरको टेलिभिजनलाई धेरै धेरै धन्यवाद।